सुन्दा पनि ज्यानै सिरिङ्ग हुने सुगर ड्याडी अर्थात् आशिष देउलाको यो अनौठो कार्य, जसले युवालाई नाङ्गो शरीरमा तातो आइरनले पोलेर चरम यातना दिन्छन्। त्यति मात्र होइन, उनले नशालु पदार्थ सेवन गराई अनैतिक कार्य तथा ज्यान मार्नेसम्मको शारीरिक यातना दिने गर्छन्। हालै उनले एक युवकलाई बन्धक बनाई मलद्वारमा लट्ठी घुसार्दै करिब 3 घण्टासम्म चरम यातना दिएको आरोपमा उनी 33 वर्षका अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। दुईजना किशोरलाई बन्धक बनाएर विद्युतीय रडले डामेर यातना दिएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यसरी चरम यातना दिएर आनन्द लिएका देउवाबारे अहिले अनुसन्धान जारी छ। किन उनी यति धेरै क्रूर बने भन्नेबारे प्रहरीले समेत यथार्थ पत्ता लगाउन सकिरहेको छैन। सुगर ड्याडीको अनुसन्धान गरेका प्रहरी उनको क्रियाकलाप र बयानले अचम्मित छन्। काठमाडौँ बुढानीलकण्ठस्थित घरमा लगेर आशिषले अर्का किशोरलाई पनि यातना दिएको अनुसन्धानबाट थाहा भएको छ। एक युवकलाई अपहरणको शैलीमा गाडीमा हाल्छन्। आफूहरू सादा पोसाकको प्रहरी भएको बताउँदै लगनको एक घरभित्र लगिन्छ। त्यहाँ देउलाले पर्खाल प्वाल पार्ने ड्रिल मेसिन निकाल्छन् र ती युवकलाई सोध्छन्, ड्रिल हानौँ कि आइरन घोटौँ? बाध्य भएर ती युवाले आइरन रोज्छन्। नाङ्गो शरीरमा तातो आइरनले पोलिन्छ। धनी बाबुका छोरा आशिषले रात्रि क्लबको नियमित ग्राहक पनि हुन्। क्लबमा आएका नयाँ युवा युवतीलाई साथी बनाउने, पैसाको प्रलोभनमा पार्ने र मदिरामा लागु पदार्थ मिसाएर पिलाएर आफ्नो घरमा लगेर चरम यातना दिने गर्छन्। फिल्मी कहानी जस्तो लाग्ने यो सत्य घटना हो। आशिषले कतिपयको नङ्ग्रा निकाल्ने, पोल्ने, घाउचोट बनाउने, ड्रिल मेसिनले छेडिदिने, भिक्स हालिदिने, शरीरका संवेदनशील अङ्गहरू पेचकसले च्याप्ने लगायतका विभिन्न क्रूर गतिविधि गरेको खुलेको छ। अरू कसैले शास्ति वा पीडा पाइरहेको देख्दा सामान्य मान्छेले उसको पीडा महसुस गर्दै यस्तो पीडा कसैलाई नपरोस् भन्ने कामना गर्छन्। त्यस्तो मनोभावना हुन्छ। तर देउलाको यो हकमा विषय निकै फरक छ। उनी अरूको पीडामा खुसी हुन्छन्। सिनेट, उम्रिना र एलओडीमा उनी निरन्तर जान्छन्। क्लबमा भेट्ने युवा युवतीलाई हाउस पार्टी गर्ने भनेर आशिषको समूहले बुढानीलकण्ठ र लगनमा लगेर यातना दिने गरेको थाहा भएको छ। देउलाको समूहमा 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षका साजन गुरुङ पनि आबद्ध छन्। देउलाले टिकटक आइडी, इन्स्टाग्राम र युट्युबमा समेत सुगर ड्याडीले मस्ती गरिएका भिडियोहरू मात्रै हाल्ने गर्छन्। घरको कोठा भेटभरि पैसा छरेर भिडियो बनाउने, क्लब गएर मस्ती गरेका भिडियो बनाएर उनले पोस्ट गर्ने गर्छन्। पक्राउ परेका चारैजना विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ। क्लबमा जाँदा उनी समय समयमा नकाब लगाएर जान्थे। बुढ्यौली झल्किने नकाब लगाएर क्लबमा जाने र किशोर किशोरलाई आकर्षित गर्ने गरेको अनुसन्धानमा संलग्नको भनाइरहेको छ। उनको सुगर ड्याडी 50 मी नामक टिकटक आइडी छ। सुगर ड्याडीबाट परिचित देउवा धनाढ्य परिवारका व्यक्ति भएको खुलेको छ। काठमाडौँको बुढानीलकण्ठ घर भएका उनको काठमाडौँमा प्रशस्तै जग्गा जमिन भएको पाइएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। उनले यसरी फालाफाल गरेर खर्च गर्ने रकम जग्गा बेचेर जुटाउने गरेको बताइएको छ। कोभिडको समयमा बाबु बितेको र त्यसपछि बाबुको व्यवसाय आफूले सम्हालेको देउलाको दावी छ। उनका बाबु ठेक्कापट्टाको काम गर्थे। 6 कक्षा पढ्दादेखि नै बाबुसँग काम सिकेको र 12 कक्षासम्म पढेर छाडेको उनको बयान छ। अघिपछि 5-6 जना केटाहरू लिएर कारमा हिँड्ने सुगर ड्याडीको भनाइ र यातना दिएर आनन्द लिने बानीबाट उनी असन्तुलित व्यक्ति भएको प्रहरी अधिकारी बताउँछन्। बयान पनि अचम्मित पार्ने खालको छ। अपराध त्यस्तै डरलाग्दो छ। मानसिक रूपमा उनी असन्तुलित जस्तो देखिन्छन्, प्रहरीका एक अधिकारीले भनेका छन्। देउलाले एक युवकलाई कोठामा लगेर बन्धक बनाई शरीरमा आइरन दलेको आरोपमा उनलाई पक्राउ गरिएको थियो। त्यस्तै अर्का एक युवकलाई पनि यस्तै गरी यातना दिएको भन्दै ती व्यक्तिले प्रहरी समक्ष मौखिक जानकारी गराएका थिए। पिटेर घाउ बनाएर घाउमा विभिन्न केमिकल हालेर यातना दिँदै मज्जा लिएको भन्ने मौखिक जानकारी आएको प्रहरी स्रोतले बताएको छ। पीडितको सङ्ख्या थप्दै हुँदै गएकाले सुगर ड्याडीबाट थप व्यक्ति पीडित हुन सक्ने आशंका प्रहरीले गरेको छ। अहिले पीडित भनिएका व्यक्तिलाई भने आफूले यातना नदिएको दावी देउलाले गरेका छन्, तर उनीमाथि आरोप लगाउने व्यक्तिले भने देउलाले चिनेको बताएको प्रहरीको भनाइरहेको छ।
पीडित भनिएका युवाहरू पनि सुगर ड्याडीसँग क्लबमा जाने गरेको पाइएको छ। उनीहरूलाई पैसा र मदिरामा भुलाएर यातना दिँदै त्यसबाट उनले आनन्द लिने गरेको देखिएको अनुसन्धान अधिकृतको भनाइरहेको छ। अरू पनि पीडित थपिएकाले पूर्व डीआईजीले आवेश प्रेरित घटना हुन सक्ने सम्भावना न्यून देखिन्छ। आफूलाई सर्वशक्तिमान ठान्छन् देउलाले, अरूको पीडामा आनन्द लिन्छन्। यो एक जटिल मानसिक समस्या हो। पक्राउ परेका चारैजना विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसैमा अनुसन्धान अघि बढाएको छ।